सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हजुरहरूलाई रानु नभएको घारमा कस्तो गतिविधि हुँदो रहेछ भनेर देखाउन गइरहेको छु। राम्रोसँग हेर्नुहोला, हामी एकदम नजिकबाट नै निहालेर हजुरहरूलाई देखाउनेछु। अब रानु नभएको घारमा वास्तवमा के हुन्छ भन्नुहुन्छ भने, रानुको जब उपस्थिति नभइसकेपछि त्यहाँ भएको रोयल जेली जुन उत्पादन हुन्छ त्यो स्वयं कर्मी मौरीले आफूले खाएर अनि त्यसपछि उनीहरूले पचासी फुल पार्ने गर्छन्। त्यो पचासी फुल कस्तो हुन्छ भन्नुहुन्छ भने प्रत्येक कोषमा, एउटै कोषमा एकभन्दा बढी भनेपछि जति पनि हुनसक्छ। हजुरहरूलाई म अहिले प्रत्यक्ष देखाउने गइरहेको छु। अब म घार खोल्न गइरहेको छु, हेर्नुहोला। अब यस घारमा रानु छैन, रानुबिहिन घार हो यो। रानुबिहिन घारको मौरीको रङ कस्तो हुन्छ त्यो पनि हजुरहरूले पनि राम्रोसँग हेर्नुहोला। म एकदमै देखाउन गइरहेको छु, हेर्नुहोस्। यसमा चाका छैन, मौरी मात्रै छ, तर पनि राम्रोसँग हेर्नुहोस्। अब म हजुरहरूलाई चाका भएको मौरी पनि भएको तर रानु नभएको कर्मी मौरीले कसरी चाहिँ फुल पार्दा रहेछन् भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। अब म अर्को फ्रेम निकाल्न गइरहेको छु, हजुरहरूले राम्रोसित हेर्नुहोला, किनभने यो मौरी अलि रिसाउँछ, त्यही भएर मैले अलिक सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। क्यामेराम्यान बाबुले यो जुन अन्डा छ, अन्डा राम्रोसँग खिचेर देखाइदिनु होला। यहाँ धेरैभन्दा धेरै फुलहरू छ, एकभन्दा बढी यानि 10-12वटासम्म पनि देखिरहेको छु मैले। हजुरहरूलाई मैले यो प्रत्यक्ष देखाउने छु। मौरीको कलर हेर्न सक्नुहुन्छ हजुरहरूले। मौरी कालो छ, कलर बढी कालो छ, पछाडिको भाग उठेको छ, मतलब माथि ठड्किएको छ र पखेटा पनि ठड्किएका छन् र यिनीहरू निकै रिसा पनि छन्। ल हेर्नुहोस् फुल, फेरि अर्को पाटो पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् फुल कति बाक्लो रहेछ। यस्तो बाक्लो फुल भइसक्यो भने हजुरहरूले यसलाई उपचार गरेर रानो कोष या फुल पिपा लार्भा भएको चाका या स्वयं रानो पनि हजुरहरूले यस मौरीलाई दिन सक्नुहुन्छ। तर एकदमै सावधानीपूर्वक दिनुपर्ने हुन्छ, किनभने यो मौरी धेरै रिसाएको छ। काम गर्ने समयमा पनि बिना घुम्टो काम नगर्नुहोला। फेरि भन्नुहोला तपाईँले बिना घुम्टो काम गरिरहनु भएको छ भन्नुहोला। मैले अलिकति यसो अलिअलि खेलाउन जानिरहेको कारणले मैले बिना घुम्टो पनि काम गरिरहेको छु। हजुरहरूले चाहिँ बिना घुम्टो र बिना पन्जा काम नगर्नुहोला, किनभने यसले धेरै चिजो भने अस्पतालसम्म पुर्याउन सक्छ। अनि यो लोकल मौरी हो, लोकल मौरी बढी रिसा पनि हुन्छ। त्यही भएर हजुरहरूलाई मैले त्यही भने। अब म यसलाई बन्द गर्न गइरहेको छु, किनभने यो घारको अवलोकन भइसकियो, हजुरहरूलाई पनि मैले देखाइसकेँ यहाँको गतिविधि। भनेदेखि म यसलाई एउटा चाका दिएर बन्द गर्न गइरहेको छु। यसलाई मैले अब भ्याएँ भने यिनीहरूलाई चाहिँ त्यो कोष दिने विचार गरिसकेँ मैले। कोष दियो भने सायद रानो उत्पादन गर्ने सम्भावना मैले देखेको छु। अब यस फ्रेमलाई पनि यो खाली घारमा राखेँ मैले। यसलाई पनि मैले अब बन्द गरेँ, खाली फ्रेम राखेर। अब हजुरहरूलाई म अर्को घार पनि खोलेर देखाउन गइरहेको छु, कस्तो छ त्यहाँको गतिविधि हेरौँ। अब यो घार चाहिँ जुन हो, यो यस्तो किसिमको जुन फोहोर छ, हेर्नुहोस्, हेर्न आउन सक्नुहुन्छ, हेर्नुहुन्छ हजुरहरूले। यस्तै किसिमको यदि फोहोर भयो भने यहाँ मैल पुतली तुरुन्तै लाग्ने डर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो किराहरू हो। हेर्नुहोस्, यस्तो भयो भने हजुरको कुनै पनि मौरीको घार यस्तो छ भने मौरीले गृह त्याग गर्ने प्रबल सम्भावना छ। मतलब 95% यति फोहोर भयो भने मौरीले गृह त्याग गर्छ। त्यही भएर हजुरहरूले घारलाई कम्तीमा पनि एक महिनामा सफा गर्दै गर्नुभयो भने फोहोरका कारणले त्यो मौरी गृह त्याग गर्न पाउने छैन। कृषकजीहरू, मैले फेरि अर्को घार खोल्न गइरहेको छु। हेरौँ यसको गतिविधि, तर राम्रो देखिरहेको छैन मैले बाहिरबाट हेर्दाखेरि। त्यही भएर मैले भित्रै खोलेर हेर्न गइरहेको छु। तर मैले जुन सोचेको थिएँ त्यस्तो होइन, ठ्याक्कै त्योभन्दा धेरैभन्दा धेरै राम्रो रहेछ।
मौरी निकै राम्रो छ। हेरौँ यसको अवस्था कस्तो छ भन्दा कति फ्रेम छ, 1 2 3 4 5 6 7 8वटा फ्रेममा मस्त छ मौरी। तर अब यसलाई हामीले चाहिँ नि सुपर दिउँ भने पनि अब जाडो आएको छ, सुपर नदिउँ, किनकि दुईवटा फ्रेम भर्ने बाँकी छ। त्यही भएर अब मैले यतिकैमा यसलाई बन्द गर्न लागेको छु। हजुरहरूले राम्रोसँग हेर्नुहोस्। राम्रो मजबुत राम्रो घार भनेको यस्तो किसिमको हुनुपर्ने हुन्छ। कम्तीमा पनि 7-8 फ्रेम 10 फ्रेम मौरी भयो भने बल्ल त्यसलाई राम्रो मजबुत घार मानिन्छ र त्यसले मह पनि राम्रो उत्पादन दिन्छ र हामीले विभाजन गऱ्यौँ भने पनि राम्रो हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै आजको यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूलाई मौरीको बारेमा थप केही जानकारी चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।